पहिला हाम्रो घर थियो धाममा, घर थियो धाममा, जपौँ माला कृष्णको नाममा, प्यारा सुन्दर साथ। हामी सबै परमधाममा जाउँ है एकैसाथ, हामी सबै परमधाममा जाउँ है एकैसाथ। आज यो संसारमा हामी यो खेल हेर्न आएको, यो खेलबाट त्यो दिव्य परमधाम हाम्रो घर हो भनेर गीताले पनि भनेको छ। न तत् भासयते सूर्य न शशाङ्क पावक, यद्गत्वा न निवर्तन्ते तद्धाम परमं मम। यसरी गीतामा पनि भनेको छ। अनि यहाँ भनेको छ, न तत्र सूर्य भाति न चन्द्र तारक, नेमा विद्युत्य भ्रान्ति कुरुतो अ मग्नि तमेव भान्त मनुभाति सर्वं तस्य भास सर्वमिदं विभाति। यसरी शास्त्रको वेदमा, उपनिषदमा विभिन्न प्रकारका यसरी परमधामको वर्णन दिएको छ। त्यो ब्रह्मधाममा न सूर्यको खाँचो छ, न चन्द्रको खाँचो छ, न तारा अग्निको खाँचो छ। र त्यो आनन्दै आनन्दको दिव्य परमधाममा बसेको आत्मा यो संसारमा आएर हामी यसरी हरायौँ। यो संसारलाई नै हामी आफ्नो सम्झ्यौँ, यो संसारमा आएर नाता जोड्यौँ अनि यो संसारको नातालाई नै आफ्नो भन्ने सोच्यौँ। तर संसारको नातालाई नै आफ्नो बनाउनु त एकदम जुन दिव्य परमधामबाट आउँदाखेरि हामीले कबुल गरेका थियौँ, प्रभु हामी यो संसारमा केही त कमाएर आउनुपर्छ भनेर यहाँ आएको। यहाँ आएपछि कमाउनु त कहाँ कहाँ, आफै पनि हराइयो, आफ्नो भएको सम्पत्ति पनि गुम्यो। त्यसैले आफ्नो सम्पत्ति प्राप्त गर्न त आफूले आफूलाई पहिचान गर्ने हो, तर सम्पत्ति फेरि धेरै कमाएर लान त आफ्नो इष्टमित्र परिवार सबैलाई जुन परमात्मा श्रीकृष्ण भक्त बनाएर दिव्य परमधाममा जाने हो। त्यस्तो प्रकारले गर्दाखेरि आज परमधामको चाहिँ आत्मालाई त्यो दिव्य अखण्ड परमधाम नपुर्याइकन हाम्रो आत्मालाई शान्ति पनि हुँदैन। त्यस कारणले यहाँ भन्नुहुन्छ, रङ्गमहल अति ठुलो 10 तलाको घर छ, घुम्न यहाँ आए पनि जानु त्यहीँ पर्छ, घुम्न यहाँ आए पनि जानु त्यहीँ पर्छ। र यो संसारमा त हामी एउटा घुम्न आएको हो, घुमेर त्यो घरमा जानुपर्ने, तर त्यो परमधामले हामीले बिर्सियो। अनि हामी के के खोज्न थाल्यौँ भन्दा, ओहो आगो पानी पत्थर पुजी भुल्छौ मलाई, विषयको वासनामा होस हराई, चढाई अर्घ फुल पाती देवी देवतालाई, खोज्दा खोज्दै हैरान भयौँ शान्ति नपाई। आज केही गरी पनि खोज्दा जहाँ पनि शान्ति प्राप्त भएन, अशान्ति मात्रै प्राप्त छ। यो संसारमा जति हामीले देखेको छ ती सबै झुट्टा छ। जुन हामीले देखेको छैन, नदेखेको चिज के हो त भन्दा आज हाम्रो यो नश्वरको यो जुन चक्षु, यो छालाको आँखाले हाम्रो जुन के देखिँदैन भन्दा, जुन आज यो आत्मा हामीसँग आत्मा नभए हामी रहँदैनौँ, त्यो आत्मालाई देखिँदैन, आत्मा साँचो छ। अनि परमात्माको एउटा सत्तामा हामी त्यो परमात्मा अदृश्य रहनुभएको छ, परमात्मालाई देखिँदैन। त्यसैले हामी स्वप्न पनि देख्छौँ नि, कहिले कहिले बडा सुन्दर साथी आफ्नो साथमा खेलिरहेको हुन्छ, तर बिम्जिँदा छैन। हो त्यस्तै प्रकारको त्यो साथी को हो त भन्दा बरु स्वप्न चाहिँ साँचो छ, यो देखिएको झुट्टा छ। यो जति देखिएको छ ती सम्पूर्ण झुट्टा छ, जुन देखिएको छैन नि त्यो साँचो छ, नदेखिने आत्मा र परमात्मा। त्यसैले आज जुन अष्टावक्रले जनक ऋषिलाई जनक राजालाई भन्नुभएको थियो, हे राजन, दुई कुरा साँचो छ र दुई कुरा झुट्टा छ। के हो भन्दा जुन तिमीले देखेका छौ यो पनि झुट्टा हो, जुन तिमी अहिले छौ नि, तिमी अहिले पनि छु, त्यो देखे बेला स्वप्न देख्दा नि थियौ नि, थिएँ, म थिएँ, हो तिमी साँचो हो। अनि जुन परमात्मा साँचो छ, यो जति तिमीले स्वप्न देखेको यो संसार पनि झुट्टा हो। अनि आज जति तिमीले देखेको यो सम्पूर्ण जति हो तिमी झुटा हो, यो शरीर पनि झुटा हो, तर तिमी साँचो छौ। साँचाको लागि साँचोको याद गर्नु पर्दछ। साँचा रे साबरे साथजी, साँचो भए जाएसी अनि साँचो प्राप्त गरिसकेपछि झुटो ओलखा झुटो आफै जान्छ भनेको छ। त्यसैले साँचोलाई प्राप्त गर्नुपर्दछ सुन्दर शाहजी। यो साँचो कुरा भनेकै परमात्मा श्रीकृष्णको नाम हो। बोल कृष्ण कन्हैयालाल की जय हो। ल।